सम्पूर्णलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सार्वजनिक तथा सरकारी निकायको परीक्षाको तयारीमा जुट्नुभएका समस्त साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना, वस्तुगत, विषयगत विभिन्न ट्रिक्सहरू, समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ, कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तथा साथै तपाईँ कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दै दिनुहोला, जसबाट हामीले आगामी दिनमा तपाईँको इच्छा आकांक्षा अनुसारको भिडियो लिएर आउन थप सहयोग मिल्नेछ। र यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर बेल आइकनमा प्रेस गर्नुहोला र हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा सल्लाह सुझाव दिन नबिर्सनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तवरले उपस्थित हुनेछौँ। आउनु साथीहरू, आजको भिडियो सुरु गरौँ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोग लक्षित जानकारी लिएर आएको छु। विशेषतः विषयगत, वस्तुगत सबै तहको लागि महत्त्वपूर्ण प्रश्न, नेपालमा वर्तमान विद्यालय शिक्षाको प्रकार र पाठ्यक्रम ढाँचा सम्बन्धी मैले सम्पूर्ण भिडियोहरू, सम्पूर्ण जानकारीहरू एउटै भिडियोमा लिएर आएको छु। तसर्थ यस भिडियो स्किप नगरिकन पनि हेर्न अनुरोध छ। विशेषतः प्रावि, मावि, निमाविको तयारीमा जुट्नुभएका साथीहरूका लागि यस भिडियो निकै महत्त्वपूर्ण हुनेछ, म यो आशा गर्दछु। आउन सुरु गरौँ आजको साधारण शिक्षा ऐन 2028 को आठौँ संशोधन अनुसार विद्यालय भन्नाले सामुदायिक विद्यालय वा संस्थागत विद्यालय सम्झनुपर्छ भनिएको छ। साधारण विद्यालयलाई सामुदायिक र संस्थागत दुई प्रकारमा विभाजन गरिएको छ। शिक्षा ऐन 2028 को आठौँ संशोधन अनुसार विद्यालय भन्नाले कुन कुन विद्यालयलाई सम्झिनुपर्छ भनेर आयो भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई सम्झिनुपर्छ र साधारण विद्यालयलाई चाहिँ सामुदायिक र संस्थागत दुई प्रकारमा विभाजन गरिएको छ। वस्तुगत पनि आउन सक्ने भयो, विषयगत पनि आउन सक्ने भयो। त्यसैले तपाईँले ध्यान दिएर हेर्नु अनुरोध छ। सामुदायिक विद्यालयको परिभाषामा चाहिँ नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झनु पर्दछ। वस्तुगतमा नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय भन्नाले कुन विद्यालयलाई सम्झिनुपर्छ भनेर अप्सनहरू आयो भने सही जवाब सामुदायिक विद्यालयमा टिक लगाउनु पर्ने हुन्छ। तपाईँले आफै क्वेसन बनाएर हेर्न सक्नुहुनेछ। भने संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झनुपर्छ। नेपाल सरकारबाट नियमित अनुदान पाउने सामुदायिक विद्यालय, नियमित रूपमा अनुदान नपाउने चाहिँ सामुदायिक विद्यालय संस्थागत विद्यालय हुन्। अनुदान पाउने नेपाल सरकारबाट सामुदायिक विद्यालय, अनुदान नपाउने संस्थागत विद्यालय तर नेपाल सरकारबाट स्वीकृति चाहिँ लिनुपर्ने हुन्छ। यी संस्थागत विद्यालय पनि नाफा नलिने उद्देश्यले खोलिएका शैक्षिक गुठी अन्तर्गत सञ्चालन हुने सार्वजनिक र निजी गुठी गरी दुई प्रकारले सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ। यी साधारण विद्यालयहरू प्राथमिक तहदेखि माध्यमिक तहसम्म सञ्चालनमा रहेका छन्। तहका आधारमा 2074 को फ्ल्यास रिपोर्टका अनुसार तह अनुसार विद्यालयको सङ्ख्या र प्रकार धार्मिक विद्यालय प्राविदेखि आधारभूतसम्म रहेका छन्। अर्को छ माध्यमिक शिक्षा। माध्यमिक शिक्षा तीन प्रकारको हुने शिक्षा ऐनको व्यवस्था छ। साधारण माध्यमिक विद्यालय एकल पथको अवधारणा अनुरूप आवश्यक व्यवस्था गरिनेछ। संस्कृत माध्यमिक विद्यालय, प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय। प्राविधिक शिक्षामा थप एक वर्ष तोकिए बमोजिम व्यवहारिक अभ्यास गराइनेछ। माध्यमिक शिक्षा साधारण माध्यमिक विद्यालय, संस्कृत माध्यमिक विद्यालय तथा प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय गरी माध्यमिक शिक्षा तीन प्रकारको हुने व्यवस्था छ। तपाईँले हेर्नुहोला। हाल नेपालमा 35,601 फ्ल्यास रिपोर्ट 2074 अनुसार विद्यालय सञ्चालनमा रहेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। प्राथमिक बाल शिक्षा, पूर्व प्राथमिक शिक्षा सामुदायिकमा 30,448, संस्थागतमा 6,120 र तहगत रूपमा जम्मा 36,568 रहेका छन्। प्राथमिक तह 1 देखि 5 सामुदायिक विद्यालय तहगतमा चाहिँ 27,792, संस्थागत तहतर्फ 6,298 र जम्मा 35,211 रहेका छन्। निम्न मावि अर्थात् 6 देखि 8 सामुदायिक विद्यालय 11,293, संस्थागततर्फ 4,264, त्यसै गरी जम्मा 15,632 रहेका छन्। आधारभूत तह 1 देखि 8 लाई आधारभूत भनिन्छ सामुदायिक 27,974 छन् भने संस्थागत 6,298 हुन् र जम्मा 35,393 रहेका छन्। र माध्यमिक तह 6,230 रहेका छन्, संस्थागत 3,208 रहेका छन्, जम्मा 9,416 रहेका छन्। यो प्रश्न, यो टेबलहरू तपाईहरुले कपीमा टिपोट गर्नुहोला, भिडियो पज गरेर, निकै महत्त्वपूर्ण हुन सक्छन्। कति विद्यालय छन् प्रारम्भिकतर्फ, निमावितर्फ, आधारभूत तहतर्फ, माध्यमिक तहतर्फ, सामुदायिक तहतर्फ र संस्थागत तहतर्फ गरेर तपाईले चाहिँ 35,601 चाहिँ विद्यालयहरू सञ्चालनमा छन्। यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। त्यसैगरी संस्कृत राष्ट्रिय पाठ्यक्रम प्रारूपले संस्कृत शिक्षाको समुचित विकासका लागि संस्कृत शिक्षाको छुट्टै धारलाई निरन्तरता दिई साधारण शिक्षाका शिक्षण सिकाइ क्षेत्रहरूमा समेत पूर्वीय वाङ्मयका व्यवहार उपयोगी मूल्य र मान्यताहरूलाई समावेश गरिने संस्कृत शिक्षाको व्यवस्थालाई सुदृढ गरी रोजगारमुखी जनशक्ति उत्पादनमा जोड दिने कुरा उल्लेख छ। आधारभूत तहको पाठ्यक्रमले साप्ताहिक 40 पाठ्यभार रहेको र 800 पूर्णाङ्कले संस्कृत शिक्षा पाठ्यक्रम तयार पारी सोही अनुसारको पठन पाठनको व्यवस्था गरिएको छ। यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। संस्कृत तर्फको साप्ताहिक पाठ्यभार आधारभूत तहको 40 छ भने 800 पूर्णाङ्कको संस्कृत शिक्षा रहेको छ। माध्यमिक तहमा वेद विद्याश्रम र साधारण संस्कृत गरी दुई प्रकारका संस्कृत विद्यालयहरू सञ्चालनमा रहेका छन्। संस्कृत माध्यमिक विद्यालयमा कक्षा 9 र 10 दुई विषय संस्कृत र स्वास्थ्य, जनसङ्ख्या र वातावरण विषयको सट्टामा संस्कृत भाषा विषय अध्ययन गराउन सकिने व्यवस्था छ। कक्षा 9 र 10 मा 40 पाठ्यभार र 800 पूर्णाङ्क कायम गरिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले संस्कृत माध्यमिक विद्यालयको कक्षा 11 र 12 मा 4वटा ऐच्छिक विषयसहित 650 पूर्णाङ्क हुने भनिएको र कक्षा 11 र 12 मा 34 पाठ्यभार रहने उल्लेख गरिएको छ। यो त थियो संस्कृत सम्बन्धी। अब प्राविधिक तथा व्यावसायिक धारतर्फ जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले गरेको व्यवस्था व्यावसायिक प्राविधिक धारको विद्यालय रहने यस अन्तर्गत कृषि, वनविज्ञान, चिकित्साशास्त्र र इन्जिनियर गरी चारवटा क्षेत्र रहनेछन्। विषयको प्रकृति र विषय क्षेत्रको विशिष्टताका आधारमा विशेष प्राविधिक कार्यदलको सुझावका आधारमा व्यवस्थित गरिने उल्लेख छ। माध्यमिक तह कक्षा 9 र 10 को प्राविधिक तथा व्यावसायिक धारमा 600 पूर्णाङ्क विधागत विषय र 400 को पूर्णाङ्क अनिवार्य विषय गरी जम्मा 1000 पूर्णाङ्क पाठ्यक्रम निर्माण गरिएको छ। चारवटा सब विषय अनिवार्य हुनेछन्, 400 पूर्णाङ्कको अनिवार्य र 600 को चाहिँ विधागत रूपमा हुनेछन्। खुल्ला तथा वैकल्पिक राष्ट्रिय पाठ्यक्रम प्रारूपले गरेको व्यवस्था अनुसार सबैलाई शिक्षाको अवसर प्रदान गर्न दूर तथा खुल्ला शिक्षा प्रणालीलाई वैकल्पिक शिक्षाको रूपमा विकास गरी विद्यालय शिक्षालाई खुल्ला शिक्षा प्रणाली मार्फत व्यापक गरिनेछ। यस सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी स्व सिकाइ सामग्रीहरू विकास गरिनेछ। खुला तथा वैकल्पिक शिक्षा पद्धतिबाट उत्तीर्ण परीक्षालाई साधारण शिक्षाको समान तह सरल मान्यता प्रदान हुने नीति अवलम्बन गरी एक धारबाट अर्को धारमा जाने स्वतन्त्रता प्रदान गरिनेछ। खुला तथा वैकल्पिक शिक्षा अन्तर्गत आधारभूत तह तथा माध्यमिक तह कक्षा 10 र 12 को अन्त्यमा लिइने परीक्षाका लागि साधारण तहकै परीक्षा सहभागी हुनुपर्नेछ। विद्यालय शिक्षा सम्बन्ध पाठ्यक्रम तथा पाठ्य सामग्री पूर्व प्राथमिक, अनौपचारिक, खुला तथा वैकल्पिक शिक्षा विकास तथा स्वीकृतिमा एकद्वार पद्धति अपनाई पाठ्यक्रम विकास केन्द्रबाट विभिन्न निकायहरूसँग समन्वय गरी गरिनेछ। त्यसै युवा तथा प्रौढ औपचारिक शिक्षामा प्रवेश गर्न चाहनेलाई उपयुक्त मूल्याङ्कन प्रक्रियाबाट राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउन उपयुक्त व्यवस्था गरिनेछ। माध्यमिक पाठ्यक्रम 9 र 10 2071 ले खुला तथा वैकल्पिक शिक्षा विद्यार्थीको उमेर र पूर्व अनुभव समेत समेटी पाठ्यक्रमलाई सङ्कुचन गर्न सकिने र समायोजित पाठ्यक्रम अन्तर्गत अध्ययन गर्ने विद्यार्थीले मूल पाठ्यक्रमका लागि निर्धारित परीक्षा पद्धति अनुसार नै परीक्षामा सहभागी हुनुपर्ने व्यवस्था छ। कक्षा 9 र 10 को पाठ्यक्रमलाई सङ्कुचन गरी एक वर्षको खुल्ला विद्यालय कार्यक्रम सञ्चालन गरिएको छ। हाल नेपालमा माध्यमिक तहमा 84वटा खुल्ला विद्यालय सञ्चालनमा रहेका छन्। माध्यमिक तहमा चाहिँ 84वटा खुल्ला विद्यालय रहेका छन्। निम्न माध्यमिक तहमा कक्षा 6 र 8 को 6 देखि 8 को पाठ्यक्रमलाई सङ्कुचन गरी 2 वर्षको तह 1 र तह 2 गरी दुई तहमा खुल्ला निमावि आधारभूत तह सञ्चालन रहेको छ। हाल नेपालमा 37वटा निम्न माध्यमिक विद्यालय सञ्चालनमा रहेका छन्। धार्मिक हाल 3 प्रकारका धार्मिक विद्यालयहरू सञ्चालनमा रहेका छन्: गुरुकुल, गुम्बा र मदरसा। धार्मिक विद्यालय जम्मा 1121 रहेका छन्। जानकारीको लागि हेर्न सक्नुहुन्छ। मदरसा जम्मा चाहिँ 907 रहेका छन्।
गुम्बा 114, आश्रम गुरुकुल 100 वटा रहेका छन् र जम्मा चाहिँ 1121 रहेका छन्। प्राथमिक तहमा 1121, न्यून माध्यमिक तहमा 75, आधारभूत तहमा 1121, माध्यमिक तह 9 देखि 10 मा चाहिँ 31 वटा रहेका छन् भने माध्यमिक 11 देखि 12 6 वटा रहेका छन् र माध्यमिकमा चाहिँ 31 वटा रहेका छन्। र यो प्रश्न तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। फ्ल्यास रिपोर्ट 2074 अनुसार धार्मिक विद्यालय, गुरुकुल, गुम्बा, विहार, मदरसा गरी 3 प्रकारका हुनेछन्। तपाईहरुले स्क्रिनमा देख्नुहुन्छ टेबल, त्यसको चाहिँ महत्त्वपूर्ण रिपोर्ट जानकारीहरू तपाईहरुले हेर्न सक्नुहुनेछ र धार्मिक विद्यालय नेपालमा 1121 रहेका छन्। अर्को प्रश्न छ विशेष विद्यालय। विशेष शिक्षा विशेष किसिमको आवश्यकता भएका बालबालिकालाई दिइने भएकाले यसको नाम पनि विशेष शिक्षा अर्थात् अन्य गैर अपाङ्ग वा साङ्ग मानिसलाई भन्दा भिन्न तरिकाले भिन्न आवश्यक पूर्ति गर्ने उद्देश्यले यो शिक्षा प्रदान गरिनेछ। अन्य बालबालिका भन्दा अपाङ्ग बालबालिकाले शिक्षा ग्रहण गर्ने फरक तरिका र क्षमता भएकाले उनीहरूको आवश्यकता पूरा हुने खालको विशेष प्रकारको शिक्षा नै विशेष शिक्षा हो। विशेष शिक्षा विशेषतः अपाङ्गहरूका लागि दिने शिक्षा हो। शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार विशेष शिक्षाको परिभाषा यस्तो हुनेछ। तपाईँले हेर्न सक्नुहुनेछ। विशेष शिक्षा भन्नाले तलका मध्ये कुनलाई जनाउँछ भनेर वस्तुगतमा आयो भने दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा दिइने विशेष किसिमको शिक्षा भनी परिभाषा गरिएको छ, जुन पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यक्रमको प्रयोग गर्नुपर्ने व्यवस्था रहेको छ। यो थियो शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार। अब शिक्षा नियमावली 2059 को 8औं संशोधनमा विशेष शिक्षा सम्बन्धी कस्तो व्यवस्था छ त? विशेष शिक्षा प्रदान गर्न सकिने नियमावलीको नियम 60 मा अन्धा, बहिरा, सुस्त मनस्थिति भएका वा शारीरिक कारणले अपाङ्ग बालबालिकाहरूलाई विशेष शिक्षा प्रदान गर्न सकिने उल्लेख गरिएको छ। विशेष शिक्षाको सुरुवात विक्रम सम्वत 2020 सालमा अमेरिकाबाट नेपाल आएकी नेत्रहीन डाक्टर इसाबेल ग्रान्टले अमेरिका फर्किएपछि यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। 2020 सालमा चाहिँ अमेरिकाबाट नेपाल आएकी नेत्रहीन डाक्टर इसाबेल ग्रान्टले चाहिँ विशेष शिक्षाको सुरुवात गरेकी हुन् र स्वयंसेवकको रूपमा दृष्टिविहीनहरूका लागि शिक्षाको कार्यक्रम सञ्चालन गर्न नेपाल पठाएपछि विशेष शिक्षाको थालनी भएको पाइन्छ 2020 मा। त्यसैगरी विक्रम सम्वत 2013 सालमा स्थापित कलेज अफ एजुकेसनको मातहतमा रहने गरी विक्रम सम्वत 2021 मा लेबोरेटरी स्कुलमा दृष्टिविहीन शाखाको स्थापना भई 8-9 जना दृष्टिविहीन विद्यार्थी भर्ना गरी विशेष शिक्षा कार्यक्रमको औपचारिक थालनी भएको मानिन्छ। अपाङ्गता भएका बालबालिकालाई सञ्चालित कार्यक्रम विक्रम सम्वत 2075 साल वैशाखसम्ममा 32वटा विशेष विद्यालय, 21वटा एकीकृत विद्यालय हेर्न सक्नुहुनेछ माथि स्क्रिनमा। 2075मा वैशाखसम्मको तथ्याङ्कलाई विश्लेषण गर्दा 32वटा विशेष विद्यालय रहेनछन्, 21वटा एकीकृत विद्यालय रहेका छन्, 16वटा दृष्टिविहीन स्रोत कक्ष र 5वटा बहिरा रहेका छन् भने 380वटा स्रोत कक्ष जसमा बहिरा 175, बौद्धिक अपाङ्गता 122, दृष्टिविहीन 80 र अन्य 3 रहेका छन्। अपाङ्गता भएका बालबालिकाको छनौट एवं लेखाजोखा गर्नका लागि 62वटा जिल्लामा चाहिँ लेखाजोखा केन्द्रको स्थापना गरिएको थियो। यो नेपालमा शिक्षाको पाठ्यक्रमको ढाँचा, विद्यालय संरचना कस्तो छ त भन्ने बारेमा तपाईलाई सम्पूर्ण जानकारी मैले प्रस्तुत गरेँ। यसबाट वस्तुगतमा 2 वा 3 वटा प्रश्नहरू बारम्बार आइरहेको छ, त्यसैले यस भिडियो स्किप गरे नहेरिकन नगरिकन हेर्नुभयो र यस भिडियोलाई पज गरेर हुन्छ या डाउनलोड गरेर हुन्छ, अफलाइन सेभ गरेर हुन्छ, सुन्ने प्रयास गर्नुहोला। तपाईलाई यस भिडियोबाट 2 वा 3 वटा वस्तुगतमा चाहिँ प्रश्न सोधिरहेको छ र आगामी परीक्षाहरूमा पनि सोध्न सक्ने सम्भावना भएकोले मैले तपाईलाई यसको भिडियो एउटै भिडियोमा मैले जानकारी गराएँ। विद्यालय शिक्षाको संरचना, विद्यालयको प्रकारहरू के के छन् त मैले तपाईलाई प्रस्तुत गरेँ। यस भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, मन नपरेमा लाइक, सेयर, कमेन्ट र भिडियो सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको रातो बटनमा क्लिक गरी बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आगामी दिनमा यस्तै यस्तै विषयगत वस्तुगत जानकारी लिएर आउने हाम्रो अभियान जारी नै छ। दैनिक रूपमा हाम्रो च्यानल भिजिट गर्दै रहनुहोला। आजको यस श्रृङ्खलाबाट म दिपेन्द्र पौडेल लगायत हामी सबैले आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।